ल, हामी यो हिस्ट्री अफ बुद्धिज्मको फोर्थ युनिटमा छौँ र फोर्थ युनिट धेरै लामो होइन, 10 टिचिङ our भनेको हामीले 2 टिचिङ आवरमा 3टा सकायौँ। किङ अशोका अनि किङ कनिष्क र किङ हर्षवर्धनलाई चाहिँ दुई दुई युनिट, दुई दुई आवर भनेको थियो। त्यो त अगाडि पहिला हाम्रो फर्स्ट युनिट, सेकेन्ड युनिट र थर्ड युनिटमा चाहिँ टाइम बढी गएको हुनाले यसलाई चाहिँ मैले अलिकति छोटै गर्न खोजेँ, किन यिनीहरूको क्वेसन फेरि धेरै लामो लङ क्वेसनमा आउँदैन पनि, कि सर्ट क्वेसन कि चाहिँ अलिकति सर्ट भन्ने जुन छोटो प्याराग्राफ, 2-3 प्याराग्राफ लेख्ने खालको क्वेसन हुन्छ 6 मार्क्सवाला, त्यतिसम्मलाई चाहिँ यो मेटेरियलले पुग्छ। अलिकति तपाईँहरूले पनि खोज्नु चाहिँ पर्ला। त्यो भएर मैले यो यसमा चाहिँ टाइम बचाउनु खोजेँ, किन हामीले वैशाखभित्र यो 5वटै कोर्स सकाउने भन्ने प्लान थियो र बिचमा म 1-2 हप्ता म आफू बाहिर बाहिर हिँडेकोले म क्लास झन्डै 4-5वटा क्लास छुटेको हुनाले अलिकति यसलाई छिटो गर्दैछु। हामीले किङ अशोका, किङ कनिष्क र किङ हर्षवर्धनसम्मको यो 2 दिनमा सकायौँ। अब यो 2 दिनमा चाहिँ भ्याइयो भने आज यो सङचङ ग्याम्पो र पाला किङडमको आज पनि भ्याउन सकिन्छ। सङचङ ग्याम्पोको अलिकति हाम्रो लागि नयाँ विषयवस्तु भएकोले अलिकति कुरा गर्दा अलिकति टाइम लाग्न सक्छ यसको चाहिँ, किन हामीलाई भारततिरको कुरा अलिक सजिलै बुझ्न पनि सजिलो हुन्छ, भाषा र ऊ मिलेकोले, हाम्रो संस्कृति मिलेकोले होइन, भाषाको कुरा नि धेरै कुरा मिल्छ, संस्कृति पनि धेरै मिल्ने हुनाले बुझ्न सजिलो हुन्छ। तर त्यही कुरा चाइनातिरको र उसको आयो भने चाहिँ तिब्बतको कुरा आउँदाखेरि चाहिँ हामीलाई अलिकति नयाँ हुन्छ, किनभने हाम्रो लागि विषय विषय भाषा, त्यहाँको ठाउँ भूगोलको बारेमा पनि त्यति थाहा हुँदैन, त्यो भएर अलिकति हाम्रो लागि नयाँ जस्तो हुन्छ यो चाहिँ। ल, अब यसमा हामीले आज सङचङ ग्याम्पोको विषयमा कुरा गर्दैछौँ। Songtsen Gampo is to Tibet what Ashoka is to India. यसैबाट एउटा कम्पेरिजनबाट पनि बुझिन्छ सङचङ ग्याम्पो चाहिँ तिब्बतको लागि को हुन् त भन्ने कुरामा। जस्तो अशोक चाहिँ भारतको लागि जे हुन्, सङचङ ग्याम्पो तिब्बतको लागि ती सरकै मान्छे हुन् अथवा ती सरकै राजा हुन् भनेपछि सङचङ ग्याम्पोको स्थान अशोक सरह देखिन्छ तिब्बतको लागि। जस्तो अशोकले सिङ्गो भारत मगध साम्राज्यलाई सङ्गठित गरेको र त्यसपछि जति पनि लिट्रेचरदेखि लिएर धर्म कुराहरू उहाँले विस्तार गर्नुभयो। किनभने अहिले वास्तवमा भन्यो भने आधुनिक भारतको इतिहास यदि हामीले पुराणहरूको कुराहरू अथवा त्यो किंवदन्ती कुराहरूलाई किंवदन्तीको रूपमा छोड्ने हो भने अशोकको पालादेखि नै मात्र भारतको आधुनिक इतिहास सुरु हुन्छ होइन, भारतवर्षको। नत्र अब कथा उहरूमा के अरे किंवदन्तीमा त अब लाखौँ वर्ष जान्छन्, कोही कोहीले भन्दा करोडौँ वर्षको पनि कुरा गर्छ। अब त्यो जियोलोजिकली त पहिल्यैदेखि थियो नै, र के अरे मानव एन्थ्रोपोलोजीको हिसाबले हेर्दा पनि 60,000 70,000 वर्ष अगाडि अहिले आधुनिक मानवभन्दा अगाडि त नेपालमा पनि भेटिया छ, झन्डै 1 लाख वर्ष अगाडिको पनि के अरे होमो इरेक्टसको, रामापिथेकसको त्यो फोसिल यहाँ नेपालमा पनि भेटिया छ, बुटवलतिर, इन्डियामा पनि ठाउँ ठाउँ भेटिया छ। त्यो चाहिँ हाम्रो डिरेक्ट पुर्खा नभएर मानिस अहिले हामी होमोसेपियन्सभन्दा अगाडिका मानिस मानवहरू थिए, जसमा त्यो तिनीहरू त पछि हराएर तिनलाई रिप्लेस गरेर होमोसेपियन्स जो चाहिँ अफ्रिकाबाट निस्केका थिए उनीहरू सबैतिर हामी भन्यो न हाम्रो पुर्खा हाम्रो अग्रजहरू चाहिँ अफ्रिकाबाट आएर अनि सबैतिर छरिएका हुन्। अहिले संसारभरि जति पनि मानिस देख्छौँ हामीले, ती चाहिँ प्राय होमोसेपियन्सकै सन्ततिहरू हुन्। त्यसमा अलिअलि होमो के अरे नियान्डरथल र अलिकति डिनोसोभियनहरूको पनि जिन मिसिएको छ भन्ने त भेटिरहेको छ अहिले, किनभने इन्ट्रेक्सन भयो होला त्यहाँ पनि। अब नर्थतिर जाँदाखेरि नियान्डरथलसँग, किन नियान्डरथलहरू युरोपमा बस्थे, युरोपतिर बस्थे होमोसेपियन्स पुग्नु अगाडि, र पुगेपछि नियान्डरथलसँग मिक्स हुँदाखेरि भनेको अब त्यो मिक्स भनेको इन्टरमिक्स, जेनेटिकली इन्टरमिक्स हुँदाखेरि केही जिन नियान्डरथलको पनि आएको देखिन्छ। खास गरी अफ्रिकन, अहिलेको प्योर अफ्रिकन मान्छे बाहेक अरूमा नियान्डरथलको जिन देखिन्छ। त्यस्तै अलिकति उत्तर पूर्वतिर चाइना, मङ्गोलिया र रसियातिरको मान्छेहरूमा र नेपालकै मान्छेहरूमा पनि अथवा यो उत्तर के अरे पूर्वी एसियाका मान्छेहरू जुन मङ्गोलोइड मान्छेहरू देखिन्छ उनीहरूमा उसको डेनिसोभियन भन्ने अर्को मानव जातिको भएको देखिन्छ होइन, अलिकति मिसिएको देखिन्छ जिन। तर मुख्य रूपले मोर देन सायद मोर देन 95% त हामी होमोस्यापियन्सकै जिनमा छौँ। अनि 100% चाहिँ अफ्रिकनहरूमा चाहिँ 100% नै होमोस्यापियन्स छ भन्ने नै देखिएको छ अहिलेसम्म। किन अफ्रिकाबाट निस्किएको हुनाले अफ्रिकामै हुनेहरूमा मिसिन पाएन, अफ्रिकाबाट निस्किएकोहरूमा चाहिँ अलिअलि अरू ठाउँका मानव जातिका जिनहरू मिसिएको छ। अब त्यो कुरालाई छोड्ने हो भने त्यो ठुलो लामो इतिहास हो, 60-70 हजार वर्ष अगाडिको कथा अरे कुरा, कथा त नभनौँ वास्तविकतै हो। र त्यति बेलादेखिको बसोबास हाम्रो यो क्षेत्रमा भनौँ न, युरोप, एसिया, इभन अस्ट्रेलियातिर र उता अहिलेको अमेरिकातिर पनि मानवहरू पुगेका हौँ हामी। अब त्यो त्यति बेलादेखि नै केही न केही त मानिसले केही न केही प्रयत्न गरेको, जस्तो पहिला जङ्गली रूपमा खानपान गर्ने, जङ्गलमा जे भेट्छ कि फलफुल कन्दमूल खाने, त्यसपछि अनि चरणहरूमा गाईबस्तु अथवा वस्तुभाउहरू लिएर हिँड्ने जीवनदेखि त्यसपछि कृषिको जीवन सुरु गरेसम्मको कथा भनेको चाहिँ त्यो चाहिँ एक किसिमले प्राग ऐतिहासिक कथाको रूपमा, प्राग ऐतिहासिक हाम्रो हिस्ट्रीको रूपमा लिन्छ भनेपछि प्रि हिस्ट्रीको रूपमा, किनभने हिस्ट्री सुरु नै भएको थियो, हामीले न लेख्न जानेको थियौँ न बोल्न, त्यसलाई कथा कविताको रूपमा लिपिबद्ध अथवा कण्ठस्थ गर्न जानेका थिएनौँ। त्यसैले हामी सबै मानव जातिको इतिहास चाहिँ प्रायः जस्तो 4000-5000 वर्ष यतादेखि सुरु हुन्छ। त्यो मेसोपोटामियाको सभ्यता होस् अथवा इजिप्टको सभ्यता होस् अथवा हाम्रो यता के भन्छ उसको सभ्यता के अरे सिन्धु घाटीको सभ्यता होस्, त्यसमध्ये पनि केही उनीहरूले पत्ता लगाइसके। मेसोपोटामिया र ग्रिसतिरकोहरू उनीहरूले अक्षर चिनेर पढ्न जाने पत्ता लगाए, हाम्रो यता चाहिँ पत्ता लागेको छैन अझै पनि। त्यो सिन्धु घाटीको सभ्यताको लिपि, त्यो लिपि नै हो कि होइन, त्यो पनि अझै के चित्र मात्रै हो कि लिपि नै हो भन्ने पनि छुट्या छैन। अनि त्यसमा के लेखेको थियो, के कस्तो थियो भन्ने कुरा अझै त्यो एक्ज्याक्टली थाहा पाएको छैन। दाबी गर्नेहरू त धेरै निस्केका छन्। र जस्तो पोहोर 2 वर्ष दिन अगाडि नै एकजना इन्डियन मूलका अमेरिकामा बसिराख्ने एकजना विद्वान कम्प्युटर इन्जिनियर होलान् सायद उनी, के भन्छ उनको नाम मैले अलिकति सम्झिनँ। उनले चाहिँ त्यो कम्प्युटरको टेक्निक युज गरेर मैले सिन्धु घाटीको सभ्यताको उ गरेँ, डिसाइफर गरेँ त्यो। र त्यसमा लेखेको कुराहरू संस्कृतकै मन्त्रहरू हुन्, संस्कृतकै शब्दहरू हुन् भन्ने उनले दाबी गरेका छन्। र उनको सपोर्ट गर्नेहरू पनि केही केही निस्केका छन्। अहिले पडकास्टहरू देखिन्छ भारत इन्डियनबाट। अब उनीहरूले इन्डियन मान्छेले कुनै काम गरे नि त्यो सपोर्ट गर्न निस्किनु एउटा उसको हिसाबले के भन्छौँ, राष्ट्रियताको हिसाबले नि त्यो स्वाभाविक नै हो होइन, आफ्ना मूलका मान्छेहरूले गरेको कामलाई सपोर्ट गर्न खोज्नु। तर एकाडेमिक हिसाबले वास्तविक रूपमा चाहिँ ती चिजहरू प्रमाणित भएका छैनन् र कतिले तिनीहरूले जे गरेका छन् त्यसको खण्डन पनि गरिरहेको देखिन्छ, किनभने उनीहरूले भनेको कुरा र विषयवस्तुहरू अथवा त्यस बेलाको त्यहाँको वस्तुस्थिति नमिलेको देखिन्छ। उनीहरूको तर्क चाहिँ के हो भने, उनीहरूको तर्कले चाहिँ के देखिन्छ भने जुन त्यो सुरुको आर्यन माइग्रेसन भएको कुरा नै गलत हो, बरु भारतबाट सिन्धु घाटीबाट का मान्छे नै अहिलेका मान्छे पनि हुन्, अहिलेका भारतीयहरू पनि उनीहरू नै हुन् सबै, अनि बरु यहाँबाट चाहिँ सभ्यता बाहिर गएको हो भन्ने त्यो डिरेक्सनमा उनीहरूको त्यो लबिङ देखिन्छ, जुन चाहिँ अहिलेसम्म मानिआएको इतिहासभन्दा अलिक फरक छ। त्यो भएर वर्ल्ड कम्युनिटीले चाहिँ त्यसलाई अहिलेसम्म मानिसकेको छैन, भाउ दिएको छैन। अब तर जब हामीले भारतको कुरा गर्छौँ, भारतवर्षको कुरा गर्छौँ, अथवा त्यसमा अब नेपालको पनि कुरा आउँछ, यसको लिखित इतिहास अथवा सङ्गठित किसिमले कुनै न कुनै रूपमा पत्ता लागेको र आर्कियोलोजिकल्ली प्रुभ भएको इतिहास भनेको बुद्धकालदेखि यताकै मात्र हो। बुद्धकालदेखि र बुद्धकाललाई बढी सपोर्ट गर्ने चाहिँ अशोक भए। अनि अशोकले लेखिएका, अशोकको पालामा लेखिएका शिलास्तम्भहरू अनि त्यो थम के अरे शिलालेखहरू नै मुख्य सबभन्दा पुराना र प्रमाणिक इतिहास मानिन्छ। त्यसैले अशोकलाई चाहिँ आधुनिक भारतवर्षको एउटा जन्मदाता जस्तै मान्छन्। त्यही भएर पनि होला अशोकको त्यो सिंहलाई भारतले आफ्नो एम्ब्लेम, राष्ट्रिय एम्ब्लेम बनाएको छ, चारवटा चारतिर फर्केको सिंह होइन। त्यस्तै उनले बुद्ध धर्मबाट अड्याप्ट गरेको धर्मचक्रलाई उनीहरूले अहिले भारतको राष्ट्रिय झन्डाको बिचमै राखेको छ। पहिला त्यो ठाउँमा के अरे चर्खा राख्ने ऊ थियो रहेछ। जस्तो स्वतन्त्रताको बेलातिर भारतको त्यो झन्डाको डिजाइन गर्दाखेरि सुरुमा त्यहाँ अहिलेको चक्र नभएर चर्खा राखेको रहेछ। तर पछि डाक्टर अम्बेडकरको बढी उसले कन्भिन्सिङले चाहिँ उनले गरेको कन्भिन्स गरेकोले चर्खालाई हटाएर यो अहिलेको अशोक चक्र राखेको। त्यसैले अशोक चक्र अनि अशोक स्तम्भलाई नै राष्ट्रिय एम्ब्लेम, राष्ट्रिय चिनारी बनाएको अर्थले पनि अशोकलाई भारतको जन्मदाता, अहिले आधुनिक भारतको प्रथम जन्मदाताको रूपमा मानिन्छ। अनि त्यही रूपमा यता सोङ्चेन ग्याम्पोलाई चाहिँ तिब्बतमा मान्न मिल्छ, किनभने तिब्बतमा यो सबै सङ्गठित, तिब्बत पनि धेरै लामो इतिहास भएको क्षेत्र हो होइन। उनीभन्दा अगाडि पनि त्यहाँनिर राजतन्त्रहरू थिए। जस्तो उनी नै 33औँ राजा थिए त्यहाँका भनेपछि त्यो उसको त्यो उनीहरूको राजतन्त्रको भनेपछि उनीभन्दा अगाडि 33 राजाहरू त उनकै वंशका भइसकेका थिए। तर 33 राजा अगाडि भएको भए पनि उनीहरूको प्रभाव त्यति देखिँदैन, किनभने त्यो के अरे एउटा रुडिमेन्ट्री हिसाबमा चलिरहेको थियो होला। तर उनले चाहिँ उनको पालामा आइसक्दासम्म एउटा प्रभाव पनि बढिसकेको थियो, किनभने उनको पालो भनेको छैटौँ सातौँ शताब्दी 618देखि 629 उनको के अरे राजतन्त्र सुरु भएको, उनको राज्यकाल सुरु भएको र उनको मृत्यु 650 इस्वीमा भएको भनेपछि हाम्रो यहाँको लिच्छवीकालको मध्यकाल, लिच्छवीको मध्यकाल जस्तो हुन्छ, नरेन्द्र देव राजा भएको बेला र त्यही बेलातिर अंशुवर्मा पनि यहाँ केही समय प्रशासक भएको अथवा राजा जस्तै प्राइम मिनिस्टर भएको बेलाको। त्यति बेला भनेको भारतमा नि गुप्तकाल, जसलाई अहिले स्वर्ण युग भन्छन् भारतले होइन, स्वर्ण भारतको स्वर्णिम युग भनेर भन्छ। नेपालको नि लिच्छवीकाललाई स्वर्णिम युग नै मान्छौँ हामी पनि, किन त्यस बेला जति कला संस्कृति धर्महरूको विकास त्यसपछि पनि भएको देखिँदैन त्यति रूपमा। त्योभन्दा अगाडि त प्रिमिटिभ फर्ममै छँदै थियो। त्यसैले भारतवर्षमा नि त्यो स्वर्णिम युग भइरहेको, खास गरी गुप्तकालमा, मौर्यकाल पछिको गुप्तकालमा त्यसमा एकदम राम्रो विकास भइरहेको, नेपालमा पनि त्यो भइरहेको। अनि नेपाल र भारत सँगै रहेको तिब्बतमा अझै पुरानो रूपमा रहिरहन सायद सक्दैन थियो होला। र त्यही बेला सोङ्चेन ग्याम्पोको उदय भएको हुनाले उनले चाहिँ त्यसलाई व्यवस्थित, तिब्बतमा नै व्यवस्थित गर्ने उनको ठुलो प्रयास भएको देखिन्छ। त्यो भएर उनलाई तिब्बतको लागि अशोक सम्राट जस्तै मानिएको रहेछ। त्यसले यहाँ के देख्छ त, he is regarded as the father of nation. उनीलाई चाहिँ सोङ्चेन ग्याम्पोलाई चाहिँ तिब्बतको लागि फादर अफ नेसन नै मानिन्छ। अब यहाँ हामीले तिब्बत कुरा गर्दाखेरि अहिलेलाई त्यो चाइनाले लिन नसकेको तिब्बतको रूपमा हेर्नु पर्यो, किन अब अहिले त तिब्बतको कुरा गर्दा चाइनाले आफ्नो भूभाग बनाइसकेका छ, तर हामीले कुरा गरिरहेको चाहिँ चाइनाले ओगट्न अगाडिको तिब्बत हो यो। त्यसैले was provided the script, the religion and the unified geography and that define Tibetan in identity for next 1300 years. उनले नै तिब्बतमा एउटा धर्मको सङ्गठित धर्म, एउटा धर्मलाई व्यवस्थित गरे, उनीहरूले तिब्बतको जियोग्राफीलाई व्यवस्थित गरे र उनले नै एउटा तिब्बतको आइडेन्टिटी, स्क्रिप्ट पनि उनीको पालामा बनेको। नत्र तिब्बतमा स्क्रिप्ट नै थिएन, भाषा थियो तर त्यो भाषालाई लेख्ने स्क्रिप्ट के भन्छ हामी त्यसलाई नेपालीमा, स्क्रिप्ट भनेको कुनै कुनै बेला ठ्याक्कै नेपाली शब्द आयो।
लिपि।
हजुर, लिपि।
लिपि।
हजुर, लिपि, लिपि थिएन होइन। जस्तो हाम्रै पनि अहिले नेपालमा कति 123वटा भाषाहरू छ, भाषा भाषिका छ भन्छौँ होइन। त्यसमध्ये केहीको लिपि छ, केहीको त बोलीचालीमा बोल्ने मात्र छन्, बोल्ने मान्छे नै हराउँदै गइसकेका छन्। कतिको लिपि नभएकोले कि अरू लिपिमा लेख्नुपर्ने कि उनीहरूको लिपि नै छैन, भाषा मात्रै भएको स्थिति छ। त्यो नेपालमा मात्र होइन, अन्यत्र पनि त्यो देखिन्छ। कि त्यो लिपिको विकास हुनु पर्यो कि चाहिँ कुनै अरू लिपिमा अरू लिपिको सहायताले लेखिराख्नु पर्यो त्यो चिजलाई। जस्तो हाम्रो आफ्नै नेपाली भाषाको नै आफ्नो छुट्टै लिपि छैन नि, किन हामीले जुन लिपि प्रयोग गर्छौँ त्यो लिपि भारतको हिन्दी लेख्नलाई, भोजपुरी लेख्नलाई पनि त्यही लिपि प्रयोग गर्छन्, देवनागरी, होइन? देवनागरी त वास्तवमा हाम्रो मात्र लिपि होइन नि त्यो त। त्यो त भारतले पनि हिन्दी लेख्नलाई प्रयोग गर्छ, भोजपुरी लेख्न पनि प्रयोग गर्छ, अरू अरू भाषाको पनि कति कुराहरू लेख्नलाई देवनागरी लिपि प्रयोग गर्छ। बरु हाम्रो आफ्नै चाहिँ नेपालको छुट्टै लिपि छ, नेपाल लिपि, जुनको 11वटा भेरिएसन छ, जुन हाम्रो के भन्छौँ प्रचलित लिपिदेखि लिएर अनि रञ्जना लिपि, त्यस्तै किमोल, गोलमोल अनि भुजीमोल भन्ने त्यस्ता विभिन्न त्यसका अरू प्रकारहरू त्यही नेपाल लिपिकै प्रकारहरू हो ती सबै। नेपाल जसलाई चाहिँ अब धेरैले चाहिँ नेवारको भाषा नेवारको लिपि भन्ठान्छ, तर वास्तवमा त्यो नेवारहरूको मात्र नभएर नेपालकै थियो, किनभने त्यो नेवारको मात्र भइदियो भए काठमाडौँमा मात्रै चल्थ्यो। त्यो लिपि हामीले उहाँ तिब्बततिर र उता चाइनाको ग्रेट वालसम्म गएको र उता इन्डियातिर पनि प्रयोग भएको देख्छौँ। त्यो हिसाबले त्यो एउटा समुदाय नेवारको मात्र नभएर नेपालकै लिपि हो त्यो चाहिँ। त्यस्तै गरी अहिले त हामी गुरुङहरूको पनि लिपि आएको देख्छौँ। अनि यता तिब्बतको के अरे हिमाली भेगको तिब्बत यही सम्बोटा लिपि प्रयोग गर्छ नि, त्यसको अलिकति थोरै भेरिएसनमा हामीले तामाङहरूको लिपि पनि यसमा देख्छौँ। अनि लिम्बूहरूको छुट्टै लिपि छ, होइन? लिम्बू साई राई र लिम्बूको नि छुट्टै छुट्टै आफ्नो लिपि छ। उता मगरहरूको पनि छ क्यारे सायद लिपि, होइन? तर कतिको चाहिँ लिपि छैन। र त्यही कन्डिसन उता तिब्बतमा त्यस बेला उनीहरूको भाषा त मानव सुरु हुँदैदेखि नै भाषा केही न केही रूपमा रहने नै भयो थियो, तर लिपि थिएन रहेछ। तर उनले लिपिको पनि त्यही बेला लिपिको एउटा आविष्कार गर्न लाग्यो उनी आफ्नो मन्त्री पठाएर, जसको नामबाट लिपि राखेको छ अहिले, थोम्नी सम्बोटा भन्ने मन्त्री। उनी यता भारततिर आए, नेपाल भारततिर आएर त्यस बेला चलेको यहाँको लिपिहरूकै अध्ययन गरेर, अनि हाम्रो लिपि भने चाहिँ यो क्षेत्रमा भारतवर्षमा प्रयोग भएको लिपि चाहिँ मुख्य गरी त्यो सुरुको ब्राह्मी लिपिकै विस्तार हो। यो सबै ब्राह्मीबाट नै यो सबै लिपिहरू बनेको, जुन हामीले प्रयोग गर्ने देवनागरी, नागरी, अनि त्यस्तै गरी नेवारको भनेर भनिएको जुन अघि भने नेपाल लिपि, नेपाल लिपिको सबै प्रकारहरू, बङ्गला लिपि, अनि तराईतिर जाँदाखेरि हाम्रो मिथिला मैथिल लिपि, होइन? अनि त्यस्तै अरू पनि त्यहाँ लिपिहरू छन्। ती सबै लिपिहरू वास्तवमा अनि भारतको यो मराठा, दक्षिण भारततिरको लिपिहरू पनि सबै भेरिएसन अलिअलि फरक भए पनि सबै नै यो लिपिहरू उसबाट ब्राह्मी लिपिबाट नै विकास भएको देखिन्छ। दुईटा लिपि बाहेक, रोमन लिपि, इङ्ग्लिस लेख्ने रोमन लिपि र अनि उर्दू लेख्ने जुन उर्दू भाषा लेखिने त्यसलाई के भन्छौँ अरेबियन लिपि, होइन? त्यो दुईटा बाहेक भारतवर्षको सबै लिपि नै उसबाट विकास भएको, ब्राह्मीबाट। र यो सम्बोटा पनि यही ब्राह्मीकै विकास हो, किनभने सम्बोटाको अक्षरहरू पनि हेऱ्यो भने स्टाइल मात्र फरक हो। यो धेरै लिपिहरू, धेरै अक्षरहरू चाहिँ ब्राह्मी र यताको हाम्रो नेपाल लिपि अनि मैथिल लिपिसँग धेरै मिल्छ। अलिकति स्टाइल मात्र त्यसलाई जुन मात्राहरू दिने स्टाइल फरक छ, अक्षरमा कुनै कुनै अक्षरहरू थोरै भेरिएसन छ त्यसमा, किनभने अलिकति त्यो भेरिएसन नबनाए त फेरि एउटै लिपि भइहाल्छ। त्यो हुनाले लिपिमा अलिकति केही भेरिएसन छ, नत्र यो पनि ब्राह्मी लिपिकै विकास हो, ब्राह्मी लिपिबाटै बनेको। तर यहाँ फेरि चाइनिज लिपि चाहिँ अर्कै हो। चाइनिज जापानिज लिपि चाहिँ त्यो चित्रलिपिहरू भन्छ, त्यो चाहिँ हाम्रो ब्राह्मीबाट विकास भएको लिपि होइन। तर सम्बोटा चाहिँ ब्राह्मीबाटै विकास भएको लिपि हो। त्यसैले यो लिपिको नि विकास उनको पालामा भएको, धर्मको विकास उनकै पालामा भएको। हुन त धर्म त्यस बेला अब तिब्बततिर पहिलादेखि बोन धर्म त एउटा प्राकृतिक धर्मको रूपमा रहिरहेको थियो, तर व्यवस्थित धर्मको रूपमा जुन बुद्धिज्म गयो, त्यहाँ बुद्ध धर्म गयो, त्यसको सुरुवात चाहिँ उनकै पालामा भएको देखिन्छ। अनि जियोग्राफी पनि उनको एउटा क्षेत्र अथवा भूगोल पनि उनकै पालामा बढी व्यवस्थित भएको हुनाले त्यसपछिको 1300 वर्ष भनेको जबसम्म चाइनाले त्यसलाई आफ्नो लिएन, होइन, चाइनाले लिइसकेपछि नै भावनात्मक रूपमा त तिब्बत भन्ने अझै पनि छुट्टै नै छ, स्वशासित के अरे चाइनाको स्वशासित क्षेत्र भनेर भन्छौँ, होइन, अटोनोमस रिजन भनेर। त्यसो त्यो क्षेत्र अथवा तिब्बतको एउटा इतिहास, सिङ्गो इतिहास र परिचय नै सङचङ ग्याम्पोको पालोदेखि व्यवस्थित भएको देखिन्छ। त्यसले गर्दा सङचङ ग्याम्पोलाई चाहिँ तिब्बतको जन्मदाता, आधुनिक तिब्बतको जन्मदाता मान्न सकिन्छ। फादर अफ नेसन, पिता, होइन, त्यो आधुनिक तिब्बतको पिताको रूपमा मान्न सकिन्छ।
अनि सङचङ ग्याम्पो त्यो लेख्ने यो तरिका चाहिँ जस्तो हामीले सङचन ग्याम्पो यसरी नै लेख्छौँ, अर्को सङ BTSAN अनि सङ SASGAMPO, यो चाहिँ अब तिब्बतीमा बोलिनेको ठ्याक्कै ट्रान्सलेट गर्दा यस्तो पनि हुन आउँदो रहेछ। तर हाम्रो बोलीचालीमा चाहिँ यो पहिलो भेरिएसन नै चाहिँ हामीलाई सजिलो लाग्छ सङचन गम्पो लेख्नलाई। तर यसको अर्को भेरिएसन यो पनि छ भनेर सम्झिनु चाहिँ पऱ्यो। र यो सम्बोटामा लेखेको चाहिँ यो भयो उनको नाम। He was the 33rd king of Tsenpo of Tibet. यहाँ अघि नै कुरा गरेको थियौँ। उनी चाहिँ सेन्पो अथवा अब यसलाई खेन्पो पनि भन्न मिल्छ होला होइन, कसरी प्रेयर गर्छ यो टिएस भएपछि त से स नै साउन्ड हुन्छ बढी। सेन्पो उनको राजखलक, उनको वंशको 33औं राजा थिए उनी। भनेपछि उनीभन्दा अगाडि 32 राजा त भइसकेका थिए, तर उनीभन्दा अगाडिको राजाको सायद उनीहरू इमिडिएट उनको बुवाको बाहेक उनीभन्दा अगाडिको अरू राजाहरूको त्यति साह्रो हामीले बयान सुन्दैनौँ, किनभने उनीहरूको तिब्बत बनाउन जति कन्ट्रिब्युसन थियो त्योभन्दा धेरै प्रभावकारी कन्ट्रिब्युसन चाहिँ सङचन ग्याम्पोको रहेको हुनाले सङचन ग्याम्पो नै बढी सुनिन्छ। उनी 33औं राजा थिए र उनी चाहिँ लगभग 618 अथवा कसैले चाहिँ 629 पनि भन्दो रहेछ। त्यसरी यो पार्टमा अलिकति कन्फ्युजन छ होइन। इतिहासविदहरूमा यस्तो विषयमा चाहिँ अलिकति जहिले नि एउटा विवाद जस्तो भइरहेको छ। जस्तो भगवान् बुद्धको तिथिमितिमा नै यो कुराको ऊ छ, तपाईँले थाहा पाउनु भयो होला होइन। श्रीलङ्काले मान्ने तिथिमिति र यता इन्टरनेसनल्ली भन्दा नि खास गरी नेपाल, भारत अनि तिब्बती क्षेत्र यतातिर मानिने डेटमा अलिकति फरक छ, झन्डै झन्डै 60 वर्षको फरक छ। त्यस्तै गरी यो उसमा नि सङचङ ग्याम्पो कुरा पनि सुरुको चाहिँ 618 हो अथवा 629 भन्ने मानिएको छ, तर उनको डेथ चाहिँ 650मा भएको चाहिँ त्यो बढी निश्चित। यहाँ डेथको समयसम्म, डेथकै समय पनि यहाँ कतै कतै चाहिँ 648 पनि छ यहाँ। त्यसै यो लगभग हामीले अब यसलाई राउन्ड फिगरमा भन्नुपर्दा 7औं शताब्दी भन्न मिल्यो यसलाई होइन। 618देखि 650को बिचको समय, 7औं शताब्दीको मध्य बिचतिर अथवा सुरुवाततिरको उनको समय देखिन्छ। र उनले सिँगै तिब्बतियन इम्पायर नै खडा गरेका थिए। तिब्बतको हामीले नक्सा हेऱ्यौँ भने निकै ठुलो देखिन्छ होइन। अब अहिले चाइनाको अगाडि त अलिक सानै जस्तो देखिन्छ, तर चाइनालाई अलग गरेर हेर्ने हो भने तिब्बत निकै ठुलो छ। And the first of the three Dharma king, र उनलाई धर्मराजा, तिब्बतका धर्मराजाहरू मध्येका तिनजना मुख्य धर्मराजाहरू मानिँदो रहेछ। तिनमध्ये एकजना फर्स्ट पहिलो, अर्को दुईजना चाहिँ यहाँनिर पछि आउँछ यिनको नाम। यो के के छ अहिले पछि आउँदाखेरि कुरा गरौँला। यस धर्मराजा, तिनजना धर्मराजाहरू मध्येका सुरुको धर्मराजाको रूपमा मानिन्छ उनलाई। The first of three Dharma kings of the Tibet of the अनि he formally introduced Buddhism to Tibet and built Jokhang Monastery. Jokhang भन्ने जुन मोनास्ट्री छ अथवा Jokhang, with the influence of his queen Bhrikuti from the Licchavi kingdom of Nepal. अनि यो हाम्रो लागि एकदमै इन्ट्रेस्टिङ विषय के पनि हो भने उनको थुप्रै रानीहरूमध्ये एकजना रानी चाहिँ नेपालकी छोरी पनि थिए। अब उनलाई हामीले चिन्नलाई चाहिँ भृकुटी भनेर चिनेका छौँ। यो उनको ठ्याक्कै नाम भृकुटी चाहिँ थियो कि थिएन भन्ने कुरामा विवादै छ, किनभने यो नाम पछि इतिहासविदहरूले खास गरी बाबुराम आचार्यले दिएको नाम हो। यो इतिहासकार बाबुराम आचार्यले चाहिँ आफूले राखिदिएको नाम हो, होइन नि उनको वास्तविक नाम भृकुटी चाहिँ थियो कि थिएन भन्ने भन्न सकिँदैन, किनभने त्यस बेलाको अहिलेको धेरै जसो हामीले जस्तो अलि पहिला पढ्दाखेरि अथवा हामीले सुनाउँदाखेरि चाहिँ उनी अंशुवर्माको छोरी हो कि भन्ने भनिन्थ्यो, तर अहिले धेरै कुराबाट चाहिँ एनालाइज गर्दाखेरि उनी अंशुवर्माको के अरे छोरी नभएर अंशुवर्माको बहिनी पर्ने, फुपूको छोरी त खास गरी उनी चाहिँ नरेन्द्रदेवकी बहिनी भन्ने चाहिँ बढी सम्भावना देखिएको छ, राजा नरेन्द्रदेवको बहिनी, किनभने राजा नरेन्द्रदेव चाहिँ त्यहाँ शरण लिन पनि गएको थिए यताबाट। त्यस बेला यहाँनिर ऊहरूले के भन्छ गुप्तहरू, यहाँका गुप्तहरू, नेपालका गुप्तहरू, जसमा हाम्रो अंशुवर्मै पनि पर्छन्, उनीहरूले सायद सत्य हत्याउन खोज्दाखेरि लिच्छवी राजा नरेन्द्रदेव चाहिँ शरण लिनलाई उता तिब्बतमा बस्न पुगेका थिए।
र सायद त्यो रिलेसनले पनि होला पछि नरेन्द्र फर्किँदाखेरि सङचङ ग्याम्पोकै एउटा सपोर्टमा नेपाल फर्केर उनले फेरि आफ्नो राज्य लिएको र त्यो कारणले अथवा त्यो हुनलाई पनि उनले आफ्नो बहिनीको बिहा चाहिँ सङचङ ग्याम्पोसँग गराइदिएको हुनसक्छ। त्यसैले धेरै जसो चाहिँ भ्रिकुटी भनेको नरेन्द्रदेवको बहिनी हो भन्नेमा बढी प्रमाणहरू चाहिँ त्यतातिर गइरहेको देखिन्छ। र उनले उनैको प्रभाव भ्रिकुटीको, अहिले हामीले उनलाई भ्रिकुटी भनेर चिन्छौँ, त्यसैले भ्रिकुटी नै भनौँ। जस्तो अर्नीको भ्रिकुटी यिनीहरू चाहिँ ठ्याक्कै त्यही नाम हो कि होइन भन्ने कुरामा विवादै छ, किनभने यो नाम नेपालतिर यिनीहरूको नेपालको इतिहासमा यिनीहरूको बारेमा हामीलाई थाहा छैन, केही लेखिया छैन कतै। अनि जे थाहा हुन्छ त्यो तिब्बत र चाइनाको इतिहासबाट आएको हुनाले तिब्बती र चाइनिज भाषामा लेखिएको कुरालाई नेपालीमा के चाहिँ भन्न मिल्छ भन्ने हिसाबले अर्नीको र भ्रिकुटी भन्ने मात्र हो। जसो अर्नीकोलाई त हामी कहिले कहिले बलबाहु भनेर पनि नाम दिएको सुनिन्छ, त्यो बलबाहु नै पनि वास्तविक नाम हो कि होइन भन्ने थाहा छैन। के चाहिँ स्योर हो भने यी दुई पात्रहरू नेपालबाट गएका हुन् भन्ने चाहिँ पक्का छ, किनभने त्यो उता चाइना र तिब्बतको इतिहासमा त्यो एकदम राम्रैसँग लेखेको छ। तर उनीहरूले आफ्नो भाषामा लेख्दाखेरि तिनको नेपाली नाम के थियो भन्ने कुरा चाहिँ ठ्याक्कै पहिलाउन गाह्रो छ। अब यो भ्रिकुटी भन्ने नाम चाहिँ के अरे बाबुराम आचार्यले यी महिलाको नाम भ्रिकुटी हुनुपर्छ अथवा भ्रिकुटी भनेर राखिदिएका हुन्, नत्र उनको वास्तविक नाम के हो भन्ने थाहा छैन हामीलाई। तर यी रानी सङचङ ग्याम्पोकी रानी चाहिँ लिच्छवी राज्यका थिए भन्ने कुरा त देखिन्छ। र त्यही बेला लिच्छवी राजा नरेन्द्रदेव यहाँबाट निर्वासनमा त्यहाँ बसेको हुनाले लिच्छवी ती नरेन्द्रदेवकै बहिनी हुन सक्ने बढी सम्भावना देखिएको छ। अनि he unified Tibetan plateau, उनले चाहिँ टिबेटन प्लेटु जुनलाई युनिफाइड पनि गरे। अनि conquered the lands adjacent to Tibet, र तिब्बत वरिपरिको जति पनि भूभागहरू थियो तिनलाई पनि जितेर आफ्नोमा गाभे। And move to the capital to Potala Palace in Lhasa, र उनको पहिला भएको ठाउँबाट राजधानीलाई पोटाला प्यालेस, अहिलेको जुन राजधानी छ पोटाला प्यालेस भन्ने तिब्बतको लासामा, त्यहाँ उनले स्थापना गरे सारे। अनि his minister, यो चाहिँ इम्पोर्टेन्ट कुरा आउँछ अब, his minister Thonmi Sambhota created the Tibetan script and classical Tibetan, the first literary and spoken language of the Tibet. तिब्बतमा भाषा पहिले थियो रहेछ होइन, अब त्यो भाषालाई लेखोटको रूपमा ल्याउनलाई त्यहाँ लिपिको अभाव थियो, लिपि थिएन रहेछ। अनि लिपि नभएको हुनाले लिपि चाहियो भन्ने महसुस गरेपछि यिनले नै के अरे सङचङ ग्याम्पोले नै आफ्ना मन्त्री, त्यस बेला सबभन्दा विद्वान मन्त्री थियो होला सायद, भाषाहरू राम्रो सिक्न सक्ने, त्यही भएर उनलाई थोम्नी सम्बोटा भन्ने मन्त्रीलाई चाहिँ लिपिको विकास गर्न यता साउथतिर पठाए, नेपाल भारततिर पठाए। र उनले सायद जहाँसम्म लाग्छ उनी चाहिँ भारतको नालन्दातिरै गएर, किनभने त्यति बेलासम्म नालन्दा राम्रो विकासमा थियो, नालन्दातिर गएर लिपिको त्यहाँ भएको लिपिहरूको अध्ययन गरे होइन। त्यस बेला अब संस्कृत चलिसकेको थियो, संस्कृत लेख्नलाई देवनागरी चलिसकेको थियो र त्यस्तै गरी यता अरू भाषा लिपिहरू छ नेपालमा, नेपाल यो के अरे लिच्छवी कालमा नै ब्राह्मीबाट विकास भएको लिच्छवी लिपिहरू, जसलाई ब्राह्मी लिच्छवी पनि, लिच्छवी ब्राह्मी पनि भन्छ। त्यस्तै उता भारतवर्षमा त्यति बेला त्यही लिपि लगभग उता पनि चलिसकेको थियो। ठ्याक्कै हाम्रो लिच्छवी लिपि र भारतको लिपि एउटै छ त्यस बेलाको, धेरै मिल्छ। त्यसलाई चाहिँ उता गुप्त लिपि भन्छन् भारततिर, किनभने त्यस बेला गुप्तकाल थियो। उता गुप्त लिपि, हामी कहाँ लिच्छवी ब्राह्मी भन्छौँ। त्यो चलिसकेको हुनाले त्योसँग नै मिल्ने, त्यस्तैसँग मिल्ने गरी ती ती अक्षरहरूलाई र आफ्नो भाषामा चाहिने अक्षरहरू, के कति अक्षरहरू सायद उनीहरूलाई नचाहिने पनि थियो होला, बोलीचालीमा नआउने अक्षरहरू नचाहिने भयो। त्यो भयो हुनाले उनले लिपिको विकास गरे र उनको त्यो लिपिलाई उनले विकास गरेर लगेको हुनाले उनकै नामबाट अहिलेसम्म नै सम्बोटा लिपि भन्छौँ हामी। जुन तिब्बतियनमा लेखिने लिपि छ त्यो चाहिँ सम्बोटा लिपि भन्छौँ, जुन हामीले आजभोलि हिमाली भेगमा र यो जति पनि नेपालका पनि धेरै ठाउँमा खास गरी तिब्बतियन प्रभाव भएको र तामाङ समुदायमा देखिने लिपि चाहिँ हो। अब अहिले अझ बढी विकास भएको देखिन्छ, किनभने पहिला पहिला यो ठाउँमा मुख्य द्वारहरूमा अथवा मुख्य मुख्य यो मानेमा चाहिँ हाम्रो नेपाली लिपि लेखिन्थ्यो, खास गरी रञ्जना लेखिन्थ्यो। अहिले चाहिँ त्यो लिपिलाई सम्बोटालाई नै तामाङहरूले पनि अलिकति त्यसलाई मोडिफाई गरेर तामाङ लिपि पनि त्यसैबाट बनाएका छन्। त्यो हुनाले अनि अहिलेको जागरुक तामाङहरूले यसलाई आफ्नो लिपिको रूपमा प्रयोग गर्न थालेपछि ती गुम्बाहरूमा यो लिपिको अलिक बढी विकास भएको, अझै अलिक बढी प्रसार भएको हामी भेट्छौँ अहिले। जस्तो बौद्धतिर पनि पहिला बौद्धको गेटमा रञ्जना लेखिएको ठाउँमा अहिले त्यो पछिल्लो कालमा चाहिँ रञ्जनाको ठाउँमा यो सम्बोटा लिपि अथवा तामाङ लिपि भन्छ। त्यसको विकसित तामाङ लिपिलाई चाहिँ तामाङ लिपि नै भन्छन् क्यार होइन। तर त्यो सम्बोटाकै एउटा अर्को रूप हो, थोरै केही केही अक्षरहरू। पहिला त ठ्याक्कै जे सम्बोटा थियो त्यो नै प्रयोग गर्थे, र अहिले चाहिँ त्यसलाई थोरै केही केही मोडिफाई गरेको छ भन्ने मैले सुनेको छु। त्यो चाहिँ जसले सिक्नु भएको छ उहाँहरूलाई बढी थाहा होला। यो अलिकति सुन्नमा चाहिँ त्यो आएको छ। सम्बोटा लिपिमा अलिअलि केही भेरिएसन फरक पारेर अहिले तामाङ लिपि जस्तो बनाइएको छ, त्यसलाई तामाङले प्रयोग गर्नलाई चाहिँ भन्ने छ। यो तपाईँहरूलाई आइडिया भएकोले चाहिँ यो कुरा तपाईँहरूले भन्दा राम्रो हुन्छ। कसैले सिक्नु भएको छ यहाँ तपाईँहरूले?
छैन सर, हामीले सिकेको मैले त छैन, अब अरू धर्म
सिक्नु भएको छैन तपाईँहरूले? जस्तो बसन्तीजी, निमाजीहरूले कसैले यो लिपि सिक्नु भएको छैन?
त्यो
मैले अलिअलि
छैन सर।
प्रोसेस मात्रै हो सर।
सिकेको छु सर। मलाई चाहिँ सर र पढ्न चाहिँ आउँछ सर।
कसले सिक्नु? बसन्तीजीले, ज्ञानीजीले?
अर्थहरू चाहिँ। हजुर सर।
हजुर, जस्तो तपाईँले यो पढ्दाखेरि तिब्बतियन, प्योर तिब्बतियन लिपि र यसमा केही फरक पाउनु भएको छ कि छैन?
टिबेटियन लिपि भने उनीहरूको त अहिले अर्को त्यो लामो लामो लेख्ने पनि आउँदो रहेछ होइन सर?
लामो भनेको त त्यो माथिबाट तल एउटै अक्षर जस्तो बनाएर लेख्ने
त्यो एउटा त्यो अर्कै खालको के भन्छ त्यसलाई?
मन्त्र, त्यसलाई चाहिँ ऊ भनिन्छ कुटाक्षर भन्छ होइन। त्यो हामी रञ्जना पनि त्यो लेख्छौँ।
हजुर हजुर।
त्यो चाहिँ मन्त्रहरू लेख्दाखेरि एउटै अक्षरमाथि अर्को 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 गाभेर सिँगै मन्त्रभित्रको अक्षरहरू सबै एउटै जस्तो बनाउने। खास गरी त्यो चाहिँ केही केही मन्त्र केही केही पताकाहरूमा अथवा कुनै अब के अरे तोरणहरूमा त्यस्तोमा लेख्ने चाहिँ त्यो रञ्जनामा त्यो पहिलेदेखि प्र्याक्टिस थियो। सायद त्यो नै उता पनि चलेको छ कि थाहा छैन मलाई त्यो चाहिँ होइन। मैले चाहिँ रञ्जना र यो सम्बोटा के सम्बोटा चाहिँ सम्बोटा तिब्बतियन तामाङ समुदायले प्रयोग गर्ने र तिब्बतियन एउटै हो।
यो सम्भोटा त एउटै हो सर। सम्भोटा त हामीले सिकेको र हाम्रो बुवाहरूले उता एउटै रहेछ। टिबेटियन गुरुहरूले युज गर्ने त्यो पेज के अरे उनीहरूले बुक युज गर्ने बुकमा र हामीले बुवाहरूले युज गर्ने बुक अनि त्यसपछि सबै त्यही त्यो मोलमहरू भने त्यो प्रेयर्सहरू सबै एउटै नै हुँदो रहेछ।
हजुर, लिपि एउटै नै हो होइन। तर मैले सुनेको चाहिँ अहिले नयाँ
लिपि पनि एउटै नै, त्यो गर्नेहरू पनि।
भाषा ए त्यो ग्रन्थहरू पनि एउटै हो होइन।
ग्रन्थ हो, ग्रन्थ भन्नु खोजेँ मैले त्यो मोलम प्रेयर्सहरू सबै।
हजुर, ग्रन्थ त्यो त पुस्तकहरू हो। त्यही त मैले त्यसमा मैले सुनेको हुनाले जसले सिकेको छ उहाँहरूलाई चाहिँ बढी राम्रो थाहा हुन्छ भनेर मैले चाहिँ यो सम्बोटा सिक्न चाहिँ खोजेको, अब त्यस्तो कोही भेटेको छैन।
हजुर हजुर।
फेरि लिपि सिकेर मात्रै काम नहुँदो रहेछ, भाषा नजानिकन लिपि जानेर केही अर्थै हुँदैन रहेछ।
हामी चाहिँ त्यही सुनिराखेको, बुवाहरू लामा हुनुहुन्थ्यो अनि सुनिराखेको भएर होला मैले चाहिँ एक दुई हप्तामै सिकिहालेँ। त्यो सजिलो पनि भयो, खै नेपाली जस्तै जस्तै लागेर हो कि खै के भयो।
हो हो, त्यो हामीलाई मैले पनि जस्तो यो नेपाल लिपि सिक्दाखेरि प्रचलित त एक हप्तामै सिकिहाल्दो रहेछ। त्यो पनि दिनको एक घन्टा मात्रै सिक्दा पनि एक हप्तामा प्रचलित त जानिहालियो होइन। त्यसपछि प्रचलितबाट यो रञ्जना सिक्नलाई चाहिँ अलिकति टाइम लाग्छ। रञ्जनामा चाहिँ त्यो अलिक स्टाइल अलिक बढी नै आर्टिस्टिक छ नि त रञ्जना, त्यो हुनाले त्यो चाहिँ अब कलम पनि छुट्टै चाहिने, अनि त्यो लेख्नलाई पनि अलिक पेसेन्स चाहिने हुनाले त्यसलाई चाहिँ अलिक टाइम लाग्दो रहेछ।
हजुर हजुर।
अनि फेरि यो प्रचलित जानेपछि त्यसको भेरिएसनको रूपमा यो किमोल, गोलमोल अनि भुजीमोलहरू भन्ने अरू लिपिहरू थोरै थोरै मात्र स्टाइल फरक हुँदो रहेछ। जो हामीले के भन्छ इङ्ग्लिसमा नि त्यो स्टाइलहरू क्यालिग्राफी गर्दाखेरि फरक फरक स्टाइलमा लेख्छौँ नि,
हजुर हजुर।
त्यही अक्षर एलाई विभिन्न रूप दिएर लेख्न सकिन्छ। त्यस्तै अरू अक्षरहरू।
अनलाइनमा पनि सिकाइराख्नु भएको छ नि कति भेलाहरूले क्लास, मैले पनि अनलाइनमै सिकेको हो सर।
हजुर, मैले सुनि त राखेको छु, तर मलाई सिक्न मन त थियो, तर समस्या के रहेछ नि भाषा नजानिकन त्यो लिपि जानेर केही अर्थै हुँदैन रहेछ। अनि
ए हजुर, भाषा त हामी पनि बुझ्दैनौँ नि सर खासमा।
पढ्न सकिने तर
त्यो पढ्न सकिने, त्यसको अर्थ त थाहा हुँदैन।
अर्थ आउन गाह्रो हुन्छ भाषा नजानिकन।
अब अलिअलि शब्दहरू चाहिँ हाम्रो भाषासँग मिल्ने हुन्छ तर पनि।
हो, त्यही त, तपाईँहरूले त बोलिराख्ने हुनाले त्यो भाषामा अलिअलि कम्तीमा त्यसको अन्दाज गर्न सकिन्छ होइन, यो भन्न खोजे होला भन्ने।
हजुर हो हजुर सर।
अब जसलाई त्यो भाषाको फिटेकै ज्ञान छैन उनले चाहिँ लिपि सिकेर भाषा नजानिकन केही अर्थै हुँदैन रहेछ।
हजुर हजुर हजुर, त्यस्तै हो होला सर।
त्यो चाहिँ त्यो रहेछ। म पहिला इन्डिया बस्दाखेरि मणिपुरी, हामीलाई त्यहाँ मणिपुरी सिकाउँथे, एउटा सब्जेक्ट मणिपुरी कम्पलसरी थियो। अनि त्यस बेला मणिपुरी चाहिँ उनीहरूको पनि आफ्नो भाषा भएको, लिपि नभएको हुनाले बङ्गला लिपिबाट सिकाएर आएर रहेछन् हामीलाई। अनि बङ्गला लिपि सिकाएको थिएँ, बङ्गला लिपि आउँछ मलाई लेख्न खोज्यो भने अलिकति एक दुई दिन फेरि हेऱ्यो भने आउँछ। त्यो चाहिँ हाम्रो नेपाल लिपिसँग मिल्छ, मिथिला लिपिसँग नै धेरै मिल्छ बङ्गला लिपि चाहिँ। यो बङ्गालीहरूले युज गर्ने, बङ्गला भाषा युज गर्ने लिपि। आसामिस पनि त्यही नै लिपिमा लेख्छन्, मणिपुरी पनि त्यहीमा लेख्थे। तर पछि फेरि मणिपुरीहरूमा एउटा के सायद त्यो अपराइजिङ जस्तो भएछ भने यो त हाम्रो लिपि होइन, हाम्रो लागि त छुट्टै लिपि चाहिन्छ भनेर उनीहरूले अर्कै लिपि, नयाँ लिपि, सायद उनीहरूले पहिला प्रयोग गर्थे गर्दैन थियो थाहा छैन, अर्कै लिपिको विकास गरेछन्। अनि झन्डै इन्डियाबाट म फर्किएको 10-12 वर्षपछि फेरि एउटा कामले म मणिपुर गएको थिएँ। अनि मलाई त मणिपुरी पढ्न आउँछ भन्ने ठानेर गएको, कुनै पनि बोर्डमा लेखेको केही पनि पढ्न जानिनँ। किन भनेर हेर्दा उनीहरूले लिपि नै चेन्ज गरेछन्, पहिला प्रयोग गर्ने लिपि छोडेर अर्कै लिपि विकास गरेका रहेछन् मणिपुरीले। अनि त्यो पहिलाको बङ्गला लिपि चाहिँ छोडिसकेका रहेछन्। त्यस्तो हुँदो रहेछ। अनि भाषा अलिअलि आउँथ्यो, त्यो भाषा पनि अब प्रयोग नगरेले भाषा त बिर्सि नै हाल्यो झन् मणिपुरीको। अनि यो मैले यो प्रसङ्ग चाहिँ किन उठाएँ भने लिपि मात्र जानेर खास अर्थ हुँदैन रहेछ। अहिले मैले अब मणिपुरीको लिपिको किताब पढ्न सकौँला, तर भाषा जान्दिनँ, त्यो भाषा नजानेपछि के भन्न खोज्या त्यो केही पनि बुझिँदैन। अनि यो सम्बोटाहरू अथवा अर्को लिपि पनि त्यस्तै हुँदो रहेछ, लिपि मात्र जानेर काम नलाग्ने रहेछ। लिपिको लागि पहिला भाषा चाहिने रहेछ, त्यसपछि भाषा भएपछि लिपि चाहिँ लेखटको लागि पढ्न लेख्नलाई लिपि चाहिने, तर खास त सुरुमा त भाषै चाहिने रहेछ। अनि यसमा मैले अघि जे तपाईँहरूलाई सोध्न खोजेको, जसले सिक्नु भएको छ त्यसमा चाहिँ सम्बोटा त अब यिनले सङचङ ग्याम्पोले आफ्नो मन्त्री थोम्नी सम्बोटालाई पठाएर बनाउन लागेको लिपि हो, उनकै नामबाट यो लिपि। अनि उनले ल्याइसकेपछि केही वर्ष उनी लासामा बसेर त्यसको प्रचार प्रसार गरेको र त्यही बेला सम्बोटाले के अरे सम्बोटाले सङचङ ग्याम्पोले पनि त्यो लिपि पनि सिकेको, तर लिपिमा अनि थुप्रो धर्मग्रन्थहरू उनले अध्ययन गरेर त्यो उल्था गरेको पनि रहेछ सम्बोटाले, के अरे सम्बोटा भन्ने छ उसले पनि, सम्बोटाले पनि गरिहाल्ने भयो। अनि सङचङ ग्याम्पोले पनि त्यसरी एउटा विद्वान राजा पनि मानिन्छ, किनभने कति राजाहरू प्रशासक राम्रा हुन्छन् तर लिटरली अथवा यो ज्ञान गुणको कुरामा चाहिँ पछाडि हुन्छन्, तर यिनी चाहिँ त्यसमा समेत अगाडि रहेछन् पढ्न सिक्ने कुरामा होइन। राजा बनेर कति वर्षपछि सम्बोटाले ल्याएको लिपि आफूले सिकेर अनि त्यसमा कतिवटा ग्रन्थहरू उनले तिब्बतन भाषामा लेखेका, एउटा सिँगै ऊ नै ग्रन्थ नै उनले लेखेका रहेछन्। भनेपछि एउटा विद्वान राजा, राम्रो प्रशासक मात्र नभइकन विद्वान राजा पनि रहेछन् भन्ने देखिन्छ त्यसबाट। यो त्यसैबाट अनि यो सम्बोटा लिपि बनेपछि अब टिबेटन स्क्रिप्ट बनेपछि क्लासिकल टिबेटन सुरु भयो र this the first literary and spoken language of Tibet. अनि त्यसैबाट एउटा व्यवस्थित ल्याङ्ग्वेज त पक्कै पनि पहिल्यैदेखि थियो नै त्यहाँ, अनि त्यसलाई अब लिखित रूपमा नि राख्न मिल्ने, लेख्न जाने थियो त्यसलाई पढ्न पनि मिल्ने भयो। यसरी देशको मात्र उनले व्यवस्थित गरे होइन, भाषाको समेत व्यवस्था गरे रहेछन्। अनि त्यसपछि his queen mother is defined as the Drija Thokar. उनको आमा चाहिँ ड्रिजा ठोकरको नामले चिनिन्छ। The exact date of his birth and his enthronement are not certain. अघि पनि हामीले कुरा गऱ्यौँ, ठ्याक्कै कहिले जन्मेको र कहिले उनको राज्याभिषेक कहिले भएको भन्ने कुरामा एकमत भइसकेको छैन, किनभने यहाँ सुरुमा हामीले 618देखि 629को झन्डै 11 वर्षको डिफ्रेन्स देखिरहेछौँ होइन, त्यसमा एकमत भइसकेको छैन। तर के चाहिँ जेनरली एक्सेप्टेड छ भने he was born in an ox year of Tibetan calendar. जुन टिबेटन चाइनिज क्यालेन्डरमा जुन जनावर वर्ष मान्छ नि त, जस्तो कहिले मुसा वर्ष, कहिले सर्प वर्ष, कहिले चाहिँ यो गोरु वर्ष भनेर मान्छ होइन, बाह्रवटा जनावरको नामबाट। उनको जन्म चाहिँ अक्स इयर भनेको साँडे वर्ष भएको वर्ष, साँडे वर्ष मानिएको वर्ष जन्मेको थियो भन्ने कुरा चाहिँ एक्सेप्टेड रहेछ। अब त्यो भनेको त्यसले गर्दा नि सायद ठ्याक्कै 11-12 वर्षको डिफ्रेन्स देख्नुमा चाहिँ, किनभने हरेक 12 वर्षमा त साँडे वर्ष आउँछ नै, फेरि यो क्यालेन्डर त्यही नै हो होइन, तपाईँले युज गर्ने क्यालेन्डर पनि यही नै हो नि होइन। तामाङ समुदाय, गुरुङ समुदायले पनि यसमा नै तपाईँहरूले अलिकति क्लियर
हजुर सर, एउटै हो, एउटै हो, त्यस्तै हो
होइन।
अलिकति अब त्यो हामीले जुन के भन्छौँ नयाँ वर्ष मानेर लोसार भन्छौँ, लोसारमा चाइना, तिब्बत र हाम्रो यता गुरुङ समुदाय र सायद मगर समुदायमा चाहिँ के छ मलाई अलि थाहा छैन होइन। गुरुङ, शेर्पा, तामाङ र यता तिब्बतियन र चाइनिजहरूको वर्ष मान्दाखेरि त्यो वर्षको जनावर एउटै हुँदो रहेछ प्रायः होइन, मानिने जनावर। जस्तो घोडा वर्ष भनेपछि सबैतिर घोडा वर्षै पर्दो रहेछ, मुसा वर्ष भन्यो होला सबैतिर एउटै पर्छ।
हजुर सर, एउटै हुँदो रहेछ त्यो खालको क्यालेन्डर चाहिँ छ छैन।
तर त्यो सुरु हुने दिन मात्रै काहीँ ग्याल्पो लोसारको दिन, काहीँ यता अब गुरुङहरूले चाहिँ के पुसको 15मा गर्छन् होइन, अनि तामाङहरूले सोनाम लोसार भनेर, अनि शेर्पाहरूले ग्याल्पो लोसार त्यो भन्दो रहेछ। नत्र नि खास वर्ष चाहिँ एउटै हुँदो रहेछ होइन। यो
हजुर सर, वर्ष एउटै, त्यो सिम्बोल पनि एउटै हुँदो रहेछ।
सिम्बल पनि एउटै, अनि सुरु हुने दिन मात्र अलिकति
खै अब त ठाउँै पछि मलाई चाहिँ त्यो अगाडि पछाडि मान्दाखेरि चाहिँ माथि माथि पुग्दाखेरि अलिक ढिला ढिला भएको, तल तल छिटो मनाएको हो कि अब खै, नत्र त एउटै एउटै टाइममै मान्नुपर्ने हो। जस्तो अब जस्तै अब बुद्ध जयन्ती पनि हेर्नु न, हामीले अस्ति मनाइसक्यो, फेरि टिबेटियन कम्युनिटीहरूले सागा धावा भनेर अबको एक महिनापछि पुरै महिनाभरि मनाउँछ नि त, सागा धावा पनि पुरै बुद्धकै त्यो संयोगलाई नै मान्दो रहेछ नि।
वर्ष चाहिँ एउटै, तर वास्तवमा हुनुमा हो। त्यो चाहिँ यसो रहेछ नि, एकजना रिम्पोचे टुल्कु रिम्पोचेले यसमा अलि राम्रो उ गरेको जस्तो सुन्छु म, जो अहिले त्यो चिवर चलाउनुहुन्न तर सिकाउनुहुन्छ नि, के नाम हो मलाई उहाँले चाहिँ एउटा ज्याम्नी कि के भन्ने छ उहाँको, उहाँले यो कुरामा राम्रो व्याख्या गरेको जस्तो लाग्छ।
हजुर हजुर, ज्यामियाङ टुल्कु।
साका दावा भने खास चाहिँ साका दावा भने चाहिँ वैशाखको शाखा मात्र मागिरहेको रहेछ होइन, अनि दावा भने त महिना रहेछ। अनि वैशाख महिनामा भगवान् बुद्ध जन्मेको, त्यही बेला महापरिनिर्वाण भएको होइन, अनि ज्ञान पाएको हुनाले त्यो मन्थभरि नै मान्ने गरिया रहेछ। अनि अब सायद हाम्रो क्यालेन्डर र तिब्बतन क्यालेन्डरमा चाहिँ केही समस्या देखिन्छ त्यो मान्ने कुरामा।
त्यही भएर उहिले उहिले अब तलबाट इन्डियाबाट डेट बोकेर जाँदा जाँदा हिँड्दै ढिला पुग्यो होला, अनि एक महिना ढिला बनाउनु भयो होला। मलाई मेरो आफ्नो यतिकै त्यस्तो भयो कि जस्तो।
ए त्यो मात्र होइन, यस्तो पनि छ रहेछ। त्यो जाँदाखेरिको समस्या भन्दा पनि के पनि रहेछ भने यो हाम्रो जुन सम्बत हामीले अहिले मानिरहेछौँ विक्रम सम्वत, यो सोलर क्यालेन्डर भयो यो चाहिँ होइन, के अरे सूर्यमा आधारित। अनि हामीले मान्ने चाडपर्वहरू चाहिँ धेरै जसो चाडपर्व चाहिँ फेरि लुनार क्यालेन्डरमा आधारित हुन्छ, किनभने हामी त तिथिबाट मान्छौँ नि त धेरै होइन, चन्द्रमास अनुसार। चन्द्रमास अनुसार मान्दा चन्द्रमास अलिकति ढिला हुन्छ, कुनै अलिअलि फरक पर्छ, किन एक वर्षमा झन्डै 13 महिना जति पर्न आउँछ, किनभने चन्द्रमा त एक पूर्णिमादेखि अर्को पूर्णिमामा आउँदा 29 दिनमै भइसक्छ, जबकि हाम्रो क्यालेन्डर त कहिले कहिले 31 दिनको, कहिले 32 दिनको पनि हुन्छ होइन, सोलर क्यालेन्डर चाहिँ।
चन्द्रमास चाहिँ ढिला हुन्छ सर अनि? ए त्यही भएर हो नि सर, ठ्याक्कै त्यसो भए 13 महिनामा।
अनि त्यसले गर्दाखेरि वास्तवमा त्यो उताको समस्या भन्दा सबै क्यालेन्डरको समस्या रहेछ। के रहेछ भने यो जस्तो हाम्रो विक्रम सम्वत जुन अहिले मानिरहेको छौँ सोलर क्यालेन्डर, यसलाई सोलर लुनर क्यालेन्डर भन्छ। यो चाहिँ 2000 वर्ष यता, 2000 वर्ष भइसक्यो यसलाई मान्न थाले, अहिले 2082 मान्दैछौँ, 83 होइन। अनि यति समयमा चाहिँ यो त्यति बेलाको तिथिमिति अथवा त्यति बेलाको ग्रह नक्षत्रहरूको जुन अवस्थिति थियो त्यो अनुसार मानेको ठिक रहेछ। तर बिस्तारै त्यसलाई बिस्तारै अलिअलि अलिअलि परिमार्जन गरेर त्यो ग्रह नक्षत्रहरू सर्दै जाँदाखेरि समय पनि त्यो अनुसार मिलाउँदै जानुपर्ने ठाउँमा त्यो चाहिँ मिलाउन छोडेको हुनाले झन्डै 20-22 दिनको ढिला भइसकेको रहेछ यता विक्रम सम्वतमै। भनेको हामीले वैशाख भनेर मानिराख्दा त्यो वैशाखको असार आइसक्यो, जेठ लागिसक्ने हुने रहेछ कि खास चाहिँ 20-22 दिन हामी पछाडि परिसकेका हुँदो रहेछौँ।
ए
त्यसले गर्दाखेरि चाहिँ यो क्यालेन्डर मिलाउनु पर्छ भन्ने एउटा आवाज पनि उठेको थियो, तपाईँले सुन्नुभएको थियो थिएन। लगभग यो 63-65को माओवादी आन्दोलनपछि माओवादी सरकार हुँदाखेरि संस्कृति मन्त्रालयले पर्व सुधार भनेर यो क्यालेन्डर मिलाउनु पर्यो भनेर एउटा उनी गर्नु खोजेको थियो, प्रयास गरेको थियो। तर समस्या के भइदियो भने अब नेपाल यो विक्रम सम्वत त नेपालले मात्र मान्दैन, यो भारतमा नि धेरै ठाउँमा मानिन्छ। अनि उतातिरको पनि सहमति नभइकन यता मात्र हामीले नेपालले मात्रै यसलाई सच्याउन खोजेर नहुने रहेछ। उता पनि चाडपर्व त्यही विक्रम सम्वत अनुसारै मान्छन् भारतमा नि। अनि त्यो हुनाले चाहिँ यहाँ केही समस्याहरू परेको चाहिँ त्यसले हो। किनभने हाम्रो जुन अहिले हामीले इस्वी सम्वत मान्छौँ, इस्वी सम्वतमा पनि त्यो समस्या देखेर यो त जुलियस सिजरको पालादेखि चलेको ऊ हो, त्यो भएर जुलियन क्यालेन्डर पनि भनिन्छ इस्वी सम्वतलाई। तर त्यसमा पनि त्यस्तै समस्या देखेर एक पप ग्रेगरी भन्ने पपले चाहिँ मिलाएर रहेछ बिचमा 17औँ शताब्दीतिर झन्डै 20 दिन जति मिलाएर एकैचोटि कति कति सेप्टेम्बरबाट एकैचोटि सेप्टेम्बर 13-14 पछि एकैचोटि अक्टोबर सुरु गर्दो रहेछ भोलिपल्ट मिलाएर। त्यही भएर ग्रेगरी, अहिले हामीले त्यसलाई ग्रेगोरियन क्यालेन्डर भन्छौँ। यो तपाईँहरूले इन्टरनेटमा अलिकति खोजी हेर्दा हुन्छ। त्यसरी मिलाएर ग्रेगोरियन क्यालेन्डर भनेको उनले चाहिँ मिलाएको यो इस्वी सनलाई चाहिँ। तर हाम्रो विक्रम सम्वत चाहिँ त्यसरी मिलाउन बाँकी भएको हुनाले अनि विक्रम सम्वतको आधारमा हाम्रो कति सौर्य क्यालेन्डर चल्ने, अनि फेरि उता तिब्बतियन र चाइनिज क्यालेन्डर आफ्नै हिसाबले उनीहरूको गणना त फेरि छुट्टै छ होइन। त्यो हामीले गर्ने गणना र तिब्बतियन क्यालेन्डरमा गर्ने गणनामा नक्षत्रहरूको प्रभावले फरक पार्न सक्छ, चन्द्रमास र सूर्यमासमा फरक परे जस्तो। त्यसले गर्दा सायद यो हाम्रो लोसारहरू फरक फरक दिन पर्न गएको र केही भौगोलिक कारण पनि होला। जस्तो अघि तपाईँले भने जस्तो यता मनाइसकेर उता माथि पुग्दासम्म ढिलो हुने भन्ने त्यो पनि केही, त्यो तर्क पनि केही मिल्ला। जस्तो मैले सुने चाहिँ ग्याल्पो लोसार चाहिँ शासकहरूले, राजाहरूले अथवा शासकहरूले मान्ने, अनि सोनाम लोसार चाहिँ जनताहरूले, सामान्य जनताले मान्ने हिसाबले पनि लिँदो रहेछ। त्यो हो कि होइन, त्यो चाहिँ तपाईँहरूले बढी बुझ्नुहुन्छ होला।
शाब्दिकमा त त्यही ग्याल्लो भनेकै राजा हो सर।
है। ग्याल्पो भनेको राजा हो, त्यही त हो।
राजा हो, शाब्दिक रूपमा त त्यही हो।
हजुर,
अब खासमा त्यस्तो अब चाडपर्व पनि त्यस लेभल अनुसार मनाउनु त्यो त अलिकति ठिक हुँदैन नि सर।
ठिक त हुँदैन, तर कुनै बेला त त्यो स्ट्राटा त थियो नि त होइन, समाजमा भएको त छाप रहिरहन्छ नि, भाषामै छाप देखिन्छ त्यो कुराहरू।
ठिकै पनि हुन्थ्यो होला होला हुन्थ्यो होला। हजुर।
हामी जस्तो नेपाली भाषामा नि अब बक्सियस र गरिसियस भन्ने शब्द लाग्ने एउटा समाज पनि छ। हामी मात्रै तपाईँ भन्ने लेभलमा बोल्ने एउटा ठुलो समुदाय छ, तर अलिकति सम्भ्रान्त वर्गमा गयो भने त्यो भाषै फरक पर्छ होइन। आइसिएस गइसिएस नभने बोल्दा उहाँहरू बोल्नै हुन्न, हामीलाई अप्ठ्यारो लाग्छ त्यसरी बोल्दा। उहाँहरूलाई हाम्रो कुरा सुन्दा अलिकति अलिक क्षुद्र बोले जस्तो लाग्न सक्छ। हाम्रै नेवारीमा पनि शाक्य वज्राचार्यलाई बोलिने भाषा र अरू सामान्य नेवारहरूलाई बोलिने भाषामै फरक छ। एउटै कार्डमा निम्तो दिँदाखेरि शाक्य र वज्राचार्यको लागि मात्रै भनेर छुट्टै एउटा शब्द राखिन्छ त्यहाँ निम्तो दिँदा पनि, अरू सबैलाई चाहिँ एउटा भाषा, अनि शाक्य वज्राचार्यलाई चाहिँ त्यस बेला अब गुरु मानेको हुनाले सम्मानपूर्वक अर्कै भाषा प्रयोग गर्छ, दिशा भन्ने होइन। अरूलाई झाइगु भन्छ नि, उहाँ शाक्य वज्राचार्यलाई चाहिँ बिजाइगु भनेर विराजमान भइदिनुहोस् भन्ने किसिमको त्यो शब्द प्रयोग हुन्छ कि। अब त्यो समाजमा प्रचलनमा आएको कुराहरूको प्रभाव भाषामा पनि रहन्छ। यो अब हामी यहाँ कुरा चाहिँ केमा गर्दैछौँ भने यति भने क्यालेन्डरको कुरा होइन, क्लासिकल ल्याङ्ग्वेज सुरु गरेको कुरा, यो चाहिँ सङचङ ग्याम्पो किन यति महान मानिएको भन्ने कुराको भयो। र उनको आमा ड्रिजा ठोकर मानिन्छ, क्विन मदर। र उनको जन्म चाहिँ अक्स इयर भनेको उनको जन्म भएको वर्ष गोरु वर्ष थियो, अथवा साँडे भन्छौँ, गोरु भन्दा नि साँडे वर्ष थियो होइन, गोरु मानिँदैन होला सायद, साँडे वर्ष थियो भन्ने देखिन्छ। त्यो त्यसैले गर्दा यो फरक देखिया होला। 618 629 लगभग 11-12 वर्षको फरक देखिन्छ। त्यो भनेको ठ्याक्कै कुन चाहिँ पहिलो साँडे वर्ष कि अर्को साँडे वर्ष भन्ने कन्फ्युजन भए हुनसक्छ। अनि बर उनको के राज्य चाहिँ, अनि उनी चाहिँ 13 वर्षको हुँदा नै राजा भएको देखिन्छ। He ascend to the throne at the age of 13 in 614। यो चाहिँ सुरु 614, अब यहाँ फेरि 618 र 614 यहाँ कन्फ्युजन देखिन्छ होइन। And reign at least until 648, र कम्तीमा सन् 648सम्म उनले राज्य गरेको देखिन्छ। अब 648को ठाउँमा यहाँ 650 माथि आइसकेको छ। यही ठाउँमा पनि उनको राज्य, अब उनको राज्यको अन्त हुनु भनेको उनको मृत्यु भएको हुनुपर्छ अथवा कि उनले राज्य छोडे हुनुपर्छ। र बिचमा उनले 4 वर्ष, केही वर्ष चाहिँ आफ्नो छोरालाई राज्य दिएको पनि यहाँ प्रसङ्ग आउँछ। यो त्यो चाहिँ होइन, यो चाहिँ उनको अन्तिम काल नै देखिन्छ। Songtsen Gampo was born at Gyama in Meldro, यो ठाउँहरू भयो, region of the north east of modern Lhasa, modern लासाबाट north इस्टतिर उत्तर पूर्वी दिशामा भएको। र यो चाहिँ and the Son of the Yarlung king Narmi Songten. उनको यार्लुङ किङ, त्यस बेलाको समुदाय यार्लुङ, त्यो समुदायको राजा नार्मीको सङतेन थियो र उनका छोराको रूपमा जन्मेका थिए। र अर्को कुरा चाहिँ he is believed that he was the manifestation of Avalokiteshvara. उनले बुद्ध धर्मको प्रचार उनको पालामा खास गरी चाइनिज रानी र नेपाली रानीको प्रभावबाट चाहिँ बुद्ध धर्मको प्रचार भएको हुनाले र उनलाई चाहिँ तिब्बतमा अवलोकितेश्वरको अवतारको रूपमा नि मानिन्छ सङचङ ग्याम्पोलाई। र ती रानी, दुईजना रानीहरूलाई ग्रिन तारा र सायद श्वेत तारा होइन, चाइनिजलाई चाहिँ श्वेत तारा, नेपाली भृकुटीलाई चाहिँ ग्रिन ताराको रूपमा मानिन्छ। भने राजा र रानी मात्र नभएर अवलोकितेश्वर र ताराको रूपमा पनि उनीहरूलाई सम्मान दिइने रहेछ। Songtsen Gampo's mother, the queen, was member of prominent Sengpo clan. अनि उनको आमा चाहिँ सेङपो भन्ने एकदमै प्रभावशाली समुदायको रानी रहेछिन्, which played an important part in the unification of Tibet. र त्यसले गर्दा त्यो क्लानको प्रभावले गर्दा पनि आमापट्टिको क्लान पनि स्ट्रङ क्लान भएको हुनाले यो उनलाई पछि सङचङ ग्याम्पोलाई त्यो उ गर्न, तिब्बतलाई युनिफाइड गर्न सहज भएको अथवा त्यो आफ्नो आमापट्टिको अथवा मामा खलकले पनि सपोर्ट गरे आउनुपर्छ। यो हामी उनको यो मूर्तिहरू यहाँ देख्छौँ, सङचङ ग्याम्पो एकतिर भृकुटी, एकतिर चाहिँ उनको अर्को चाइनिज रानी, यो जुन ताराको रूपमा देखिन्छ। उनको अरू पनि रानी थिए, तर यी दुईजना रानी चाहिँ प्रभावशाली देखिन्छ। अब यसपछि हामी सङचङ ग्याम्पोको कुरा गर्दा Songtsen Gampo had six consort, यहाँ कुरा आयो होइन, छजना रानीहरू थिए, of whom four were Tibetan. त्यसमध्ये चारजना चाहिँ तिब्बतन नै थिए भनेपछि विभिन्न तिब्बतका विभिन्न क्लानका हुने भए, किनभने त्यस बेलाको राजाहरूको रानीहरू हुने भनेको प्रभावशाली समुदायका छोरीहरू होइन, अथवा ती अन्त राजा र राजाका छोरीहरू नै हुने भयो, किनभने त्यो जियो पोलिटिकल ब्यालेन्सको लागि पनि त्यो गर्न आवश्यक थियो। जस्तो हामीले अशोकको पालामा त्यो देख्छौँ, अशोकको पनि थुप्रै रानीहरू थिए, अरू राजाहरूको पनि, जस्तो कोसल र बिम्बिसारको कुरा गर्दा पनि कोसलको बहिनी बिम्बिसारले बिहा गर्ने अनि बिम्बिसारको बहिनी कोसलले बिहा गर्ने त्यस्तो, किनभने त्यो नगर्दा राज्यमा जुन अलि बलियो हुन्छ उसले अर्कोलाई अट्याक गर्छ भनेर एउटा ससुराली खलक बनाएर अब त्यो जियो पोलिटिकल ब्यालेन्स गर्ने चलन रहेछ पहिला। र यो नेपाल के अरे तिब्बतको राजाको त्यस बेला सङचङ ग्याम्पोको चारजना रानीहरू चाहिँ तिब्बतका विभिन्न क्षेत्रका अब प्रभावशाली क्लानबाट आएका रानीहरू थिए भने दुईजना चाहिँ एकजना नेपाली भए, एकजना Chinese. The highest ranking consort was Pogong Mongza Trichen, who is said to have been the mother of Kongtsen Gantsen. र उनको छोरा जुन पछि राजकुमार अथवा युवराज भने उनको आमा चाहिँ यिनी थिए। चारजना तिब्बतन रानी मध्ये पोङ्गोङ समुदायका रानी, त्यताबाट आएकी रानी। अनि other notable wives include the noble woman of Western Xia known as Mingyakja and the noble woman from Zhangzhung. यो तिब्बतकै अर्को क्षेत्रबाट आएका अरू पनि रानीहरू थिए। अनि well known even today are his two foreign wives. अनि उनको तिब्बतियन बाहेक अर्को दुईवटा विदेशी रानीहरू थिए जो चाहिँ अझ बढी प्रख्यात छन्। त्यसमा एकजना त नेपाली नै भए, नेपाली प्रिन्सेस भृकुटी होइन, र अर्को चाहिँ चाइनिज प्रिन्सेस वेङचेङ। र यिनै यी दुईजना चाहिँ खास गरी चाइना र नेपालसँगको एउटा जियोपोलिटिकल ब्यालेन्स मिलाउनलाई बिहा गरेको। अब चाइनासँग चाहिँ उनले जिते, चाइनामा अट्याक गर्दाखेरि त्यसपछि चाइनाको राजाले उनले आफ्नो छोरी दिएर पठाएको रहेछ। अब नेपालको केसमा चाहिँ नेपालकै राजा नरेन्द्र देव यहाँबाट पदच्युत भएर उता गएर शरण लिन पुगेको र त्यो हुँदाखेरि त्यहाँ शरण लिने बेलामा सायद उनीहरूको त्यो एउटा राजनैतिक प्रभावले गर्दाखेरि उनले आफ्नो बहिनीको बिहा त्यहाँ गराइदिएको हुनसक्छ। यो पनि फेरि त्यो सायद नेपालले त्यस बेला नेपालले तिब्बतलाई अट्याक गर्छ कि भन्ने डर भन्दा तिब्बतले नेपाललाई लिन्छ कि भन्ने डरले पनि यताबाट चाहिँ आफ्नो छोरी अथवा आफ्नो बहिनी उहाँ बिहा गराइदिएको त्यो जियो पोलिटिकल ब्यालेन्सको लागि त्यो भएको हुने सम्भावना बढी देखिन्छ। किनभने तिब्बत त्यति बेला एकदम बढी स्ट्रङ राज्य थियो, ठुलो पनि स्ट्रङ पनि। नेपाल त्यस बेला अब उथल पुथल भइरहेको र कमजोर अवस्थामा थियो, किनभने नेपालकै राजालाई यहाँकै मन्त्रीहरूले अपदस्थ गरेर आफू राज्य गरिरहेको अवस्था थियो। नरेन्द्र देव चाहिँ अब शरण लिने उहाँ पुग्नुपर्ने भनेपछि यहाँको हालत हामी अन्दाज गर्न सक्छौँ होइन। अनि त्यस बेला लिच्छवी राजाहरूमा अलिकति मानदेवको जस्तो राम्रो प्रभाव नभएर कमजोर हुँदै गइसकेको देखिन्छ नेपालमा। अनि Songtsen Gampo had also had a sister Sadmakar, उनको बहिनी पनि थिए, and a young brother Jansong who was betrayed and died in a fire. उनको एकजना बहिनी र एकजना भाइ पनि थिए रहेछन्, तर भाइको चाहिँ एउटा आग लागेमा मृत्यु भएको अथवा उनलाई कुनै षड्यन्त्रले मारिएको थियो भन्ने देखिन्छ। त्यो चाहिँ 641तिर। अनि Songtsen sponsored the building of two temples to house the image of Buddha brought by his Nepalese and Chinese wives. उनले नेपाली रानी जुन भ्रिकुटीले ल्याएको र चाइनिज रानी वेङसङले ल्याएको जुन बुद्ध मूर्तिहरू छ तिनलाई राख्नलाई दुईटा मन्दिर पनि अथवा दुईटा गुम्बाहरू बनाएको थियो। अनि यसमा प्रभाव हामी के देख्छौँ भने नेपालतिरबाट गएको बुद्धिज्मको प्रभाव एक थरीको, चाइनाबाट आएको बुद्धिज्मको प्रभाव, त्यो दुवै नै महायान भए पनि सायद नेपालमा त्यति बेलासम्म वज्रयानको सुरुवात हुने बेला भइसकेको थियो भने चाइनामा चाहिँ वज्रयान पुगेको छैन, त्यहाँ महायानकै जुन पहिलाको रूप थियो त्यो रूपबाट आएको देखिन्छ। तर यो अवलोकितेश्वरहरू अनि ताराहरूको चलन त्यहाँ आइसकेको देखिन्छ, किनभने यो उनलाई सङचङ ग्याम्पोलाई नै अवलोकितेश्वरको एउटा के भन्छ रूप अथवा के भन्छ त्यो के भन्छ निर्माण कायको रूपमा मानिने र रानीहरू दुईजना रानीलाई ताराको निर्माण कायको रूपमा मानिने हिसाबले यति बेला नै यो बोधिसत्व मार्गको विकास भइसकेको प्रश्न देखिन्छ, किनभने त्यहाँ त्यो मानिने कुरा र ती मूर्तिहरूको हिसाबले त्योभन्दा पहिला हामी मानदेव कालसम्ममा त्यो खालको प्रभाव त्यति भएको देखिँदैन। यो महायान र वज्रयानमा जुन बोधिसत्व मार्गको जुन प्रचलन आयो त्यो मानदेव कालसम्ममा अलिक कम भएको देखिन्छ। अझ अगाडि त अझै कम थियो, तर पछि यति बेलासम्म आउँदाखेरि त्यसको प्रभाव बढी भएको देखिन्छ। When the prince Gongsun Gotsen reached the age of 12-13, Songtsen Gampo retired and the prince ruled for the 5 years. जस्तो उनको छोरा सङचङ ग्याम्पोको छोरा जुन राजकुमार थिए, उनका प्रमुख तिब्बतन रानीबाट जन्मेका राजकुमार, उनी 12-13 वर्षको पुगेपछि सङचङ ग्याम्पोले 5 वर्षलाई चाहिँ ती राजकुमारलाई राज्य सुम्पेका रहेछन्। तर 18 वर्ष पुग्दा पुग्दै ती राजकुमार चाहिँ 18 वर्ष पुग्दा पुग्दै तिनको मृत्यु भयो। अनि मृत्यु भएपछि सङचङ ग्याम्पोले फेरि त्यो राज्य आफैले सम्हालेको देखिन्छ भने 5 वर्षलाई चाहिँ उनले एक किसिमले रिटायरमेन्ट लिएको। र त्यो रिटायरमेन्ट लिँदाखेरि उनी चुप्प लाएर धर्मकर्म गरेर बसेका होइनन्। उनले चाहिँ यो जुन सम्बोटाले लिएर आएको सम्बोटा लिपि सिक्ने अनि त्यसपछि त्यसमा थुप्रो ग्रन्थहरूको रचना गर्ने काम उनले त्यही बेला गरेर रहेछ। यो अब हामी यही नै गर्छौँ। अहिले सरको इन्ट्री नहुन्जेल हामी अलिअलि यो गर्दै जानु, यसलाई सायद अर्को क्लाससम्म नै जानुपर्ने देखिन्छ। अझै एउटा स्लाइड छ सायद सङचङ ग्याम्पोको। So Songtsen Gampo sent his minister Thonmi Sambhota and other young Tibetans to India to devise a script for classical Tibetan. त्यो अघि पनि कुरा आएको थियो, मन्त्री थोनामी सम्बोटालाई चाहिँ यो लिपि बनाउनलाई भनेर लिपिको विकास गर्नलाई पठाएको र उनीसँग अरू पनि के यङ मान्छेहरू थिए र उनीहरूले गएर जहाँसम्म लाग्छ नालन्दा नै हुनुपर्छ, नालन्दामा बसेर उनीहरूले त्यो अध्ययन गरेर अनि लिपिको विकास गरेको र त्यही लिपिबाट अनि फर्केर आएपछि त्यो लिपिबाट नै थुप्रो टिबेटन लिटरेरी वर्क्सहरू बनाएको, ट्रान्सलेसनहरू गरेको संस्कृतबाट तिब्बतीन भाषामा र यो लिपि प्रयोग गरेर उनीहरूको एउटा कन्स्टिट्युसन समेत बनाएको, उनीहरूको संविधान पनि त्यही बेला बनेको देखिन्छ। After Thonmi Sambhota returned from the India, he stayed in a retreat of Kukhamaru Palace in Lhasa while creating the Tibetan script. यो सम्बोटा चाहिँ उताबाट फर्केपछि इन्डियामा गएर अध्ययन गरेर आए लिपिहरूको विषयमा, अनि उनले आफ्नो लिपि चाहिँ यहाँ बसेर बनाए यो के अरे लासाको एउटा प्यालेसमा। त्यो ब्राह्मीबाट विकास भएको जुन लिपि थियो, यता जस्तो अघि कुरा गरेको गुप्त ब्राह्मी अथवा लिच्छवी ब्राह्मीले यता विकास भएको थियो नि, त्यसमा मिल्दोजुल्दो तर अलिक फरक हुने गरेर यो सम्बोटा लिपि बनाए। र हामीले यहाँ सम्बोटा लिपिमा हेर्दाखेरि एउटा के कुरा स्पष्ट के देख्छौँ भने यो मात्रा लगाउने चलन चाहिँ फरक छ होइन। यो सिक्ने साथीहरूले थाहा पाउनु भयो होला। हामी जस्तो देवनागरीमा मात्राहरू चाहिँ केही तल, कुनै चाहिँ माथि, कुनै चाहिँ दायाँ बायाँ लाउँछौँ। इकार जस्तो ह्रस्व इकार बायाँ, दीर्घ इकार दायाँ होइन, अनि एकार ऐकार माथि, चन्द्रबिन्दु माथि लाउँछौँ, उकार अनि ऋकार चाहिँ हामी तल लाउँछौँ अक्षरको। तर सम्बोटमा चाहिँ त्यो एउटै अक्षरमा त्यो माथि प्रायः जसो माथि मात्र लाग्छ जस्तो लाग्छ। यसमा केही केही तल पनि लाग्ला सायद ऋकारहरू होइन। यो सिक्नु भएकोले यो भनिदिनु भयो भने चाहिँ यसमा के छ कन्डिसन भनेर। ज्ञानीजीले सिक्नु भयो भने त।